Everyone, YouTube channel Amar Panchhi TV एसियामा यहाँहरूलाई स्वागत छ। आज हामी मूलाको अचार बनाउने तरिका सिक्छौँ। यसको लागि हामीलाई चाहिन्छ राम्ररी काटेर राखेको मुला, मेथी, नुन, खुर्सानी, 2वटा उसिनेको आलु, 4वटा लप्सी, केही हरियो खुर्सानी, बेसार, सानो केराउ, ठुलो केराउ, धनियाँको पात र तिल। सबैभन्दा पहिले हामी तेललाई प्यानमा भुट्ने काम गर्छौँ। हामीले यसलाई लगभग 1 देखि 2 मिनटसम्म मध्य आँचमा भुट्नुपर्छ। अब हामीले यो मुलालाई आलुलाई सानो सानो टुक्रामा काट्छौँ। 4वटा लप्सीलाई ब्लेन्डरमा ग्राइन्ड गर्यौँ र हामीले भुटेको तिललाई पनि ब्लेन्डरमा ग्राइन्ड गरिसक्यौँ। अब हामीले एउटा सफा भाँडा लिन्छौँ। सबैभन्दा पहिला हामीले यो सानो सानो टुक्रा गरेको मुलालाई राख्छौँ। त्यसपछि सानो केराउलाई राख्छौँ अनि ठुलो केराउलाई राख्छौँ। त्यसपछि ब्लेन्डरमा पिसिसकेको लप्सीलाई राख्छौँ। अब आएर हामीले ब्लेन्डरमा पिसिसकेको तिललाई मिक्स गर्छौँ। हामीले नुन स्वाद अनुसार राख्छौँ, लगभग 2 देखि 3 चम्चा सानो चम्चाले। खुर्सानीको धुलो स्वाद अनुसार राख्छौँ। आधी जति आलुलाई हामी अचारमा राख्छौँ र बाँकी भएकोलाई हामीले हातले म्यास गरेर लास्टमा राख्छौँ। यसो गर्दा हाम्रो अचार अझै बढी टेस्टी हुने गर्छ। अब हामीले यसलाई राम्ररी मिक्स गर्नुपर्छ। हामीले यसलाई लगभग 1 देखि 2 मिनटसम्म लगातार चारैतिरबाट मिक्स गर्नुपर्छ। अब हामीले फेरि प्यान तताउँछौँ र तोरीको तेल हाल्छौँ। यसमा हामीले मेथीलाई फ्राई गर्छौँ। जब मेथी गोल्डन ब्राउन कलरको हुन्छ त्यसपछि हामीले यसमा बेसारलाई हाल्छौँ, लगभग 1 चम्चा बेसार। यसले राम्रो कलर पनि दिन्छ। अब फेरि हामीले यो अचारलाई 1 देखि 2 मिनटसम्म राम्ररी मिक्स गर्छौँ। अब हामीले लास्टमा आएर धनियाँको पातलाई माथिबाट राख्छौँ डेकोरेसनको लागि। हाम्रो अचार खानको लागि तयार भयो।